ए, I love you भन्नुपर्छ कि लभ you भन्नुपर्छ कि के भन्नुपर्छ?
भन्नुपर्छ कि पर्दैन, जे त्यो भन्ने कि भन्नुपर्छ कि भनेर क्वेसन सोधे जस्तो भयो।
ए, भन्नु पर्थ्यो।
भन्नु त राम्रोसँग।
Love you.
Oh, thank you.
सरले मैले भनेको मानेनौ भने तिम्रो सेमेस्टर सकिन्छ भन्नुभएको छ, जुन फोन रेकर्डमा सुरक्षित छ।
झुट चाहिँ नबोलिदिनुहोस्।
तल, त्यहाँभन्दा नि तल।
तिम्रो अहिलेको पिक्चर पठाऊ।
मलाई पनि थाहा छ उहाँ एउटा म्यारिड केटा हो, अनि म पनि म्यारिड केटी हो, उहाँलाई राम्रै थाहा छ।
पीडित भनिएकी विद्यार्थीका श्रीमान।
मलाई कति पीडा भयो होला उनले जतिखेर भेट्न आइजाऊ भनेको भए।
अनि सरले मलाई भाटभटेनी अगाडि आएर मलाई वेट गर्नु।
ठ्याक्कै त्यो खसी बजार त्यो भाटभटेनी छ नि, त्यहाँ आइज त।
अब 7:30 बजे अनि भोलि इक्जाम छ, एकछिन पढ्नुपर्ने, घरतिर के के हुन्छ, कतिखेर भ्याइन्छ।
के को एक्जाम?
अङ्क दिने यो के तरिका हो, यो के पारा हो? विद्यार्थीले आफू सुत्ने बेलाको रातिको फोटो मेसेन्जरमा सरलाई पठाएपछि चाहिँ राम्रो अङ्क पाइने हो यहाँ परीक्षामा?
तिमी कहिल्यै पनि पास हुँदैनौ भनेर चाहिँ भन्नुभयो रे सर, यो के हो सर खास?
अत्यन्तै गलत कुरा हो यो, होइन?
विद्यार्थी सङ्गठनहरूले फसाउन खोज्यो भन्नेमा हामी त्यसको विरोध गर्छौँ।
त्यही समयमा उहाँले केही चाहिँ भिडियो क्लिप प्राप्त भएको छ, त्यसपछि हामी हिजो बोलाएको थियौँ।
पढ्नु पर्दैन, मेरो मान्छे हो भनेर भनिदिन्छ, मेरो मान्छे हो भनेर भनेपछि उहाँले मार्क्स दिनुहुन्छ। के हो यो? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजभन्दा ठिक एक महिना अगाडि कास्कीको एउटा सरकारी विद्यालयमा त्यहाँ अध्यापन गराउने एकजना शिक्षकले साना साना बालिकाहरूमाथि यौन दुर्व्यवहार गर्ने गरेको विषयको पर्दाफास यही कार्यक्रममा गरेका थियौँ। ठिक एक महिना पछाडि अब सामान्य स्कुल होइन, सामान्य कलेज होइन, देशकै सबैभन्दा पुरानो विश्वविद्यालय, देशकै शैक्षिक धरोहर त्रिभुवन विश्वविद्यालय किर्तिपुर काठमाडौँको एउटा लाजमर्दो विषय तपाईँ समक्ष हामी पेश गर्दैछौँ। त्रिभुवन विश्वविद्यालय किर्तिपुर काठमाडौँको शिक्षाशास्त्र संकाय अन्तर्गत अर्थशास्त्र अध्यापन गराउने जगदीश मूर्ति कोइरालाले त्यहाँ अध्ययन गर्ने एकजना विद्यार्थीलाई परीक्षामा राम्रो अङ्क दिने, परीक्षामा उत्तीर्ण गराइदिने भन्दै ब्ल्याकमेल गर्ने गरेको गम्भीर आरोप छ। आन्तरिक मूल्याङ्कन आफ्नो हातमा रहेको भन्दै त्यो विद्यार्थीसँग जगदीश मूर्ति कोइरालाले अनैतिक सम्बन्ध राख्न खोजेको गम्भीर आरोप छ। यस्तो त यो विषय यसभन्दा अगाडि केही मिडियाहरूमा सार्वजनिक भइसकेको छ। केही मिडियाहरूले यस विषयमा रिपोर्टिङ गरिसकेका छन्, केही मिडियाहरूले यसलाई यौन दुर्व्यवहारको रूपमा पनि व्याख्या गरेका छन्। यो विषयको गहिरो वास्तविकता चाहिँ आजको कार्यक्रममा हामी यहाँहरू समक्ष पेश गर्दैछौँ। सुरुमा यो कार्यक्रम हेर्दा तपाईँलाई जगदीश मूर्ति कोइराला, ती आरोपी जो छन् जगदीश मूर्ति कोइरालालाई कसैले फसाउन खोजेको जस्तो पनि लाग्न सक्छ, जस्तो पनि लाग्न सक्छ अथवा नलाग्न सक्छ। तर यो विषय कसैले कसैलाई फसाउन खोजेको अथवा नखोजेको भन्दा पनि त्यहाँभन्दा पनि अत्यन्त गम्भीर छ। त्रिभुवन विश्वविद्यालयमा परीक्षामा पास हुनको लागि, अङ्क प्राप्त गर्नको लागि, राम्रो अङ्क ल्याउनको लागि के चाहिँ कायदा गर्नुपर्ने रहेछ? के गर्नुपर्छ त? पढ्नुपर्छ नि, होइन? होइन, त्यस्तो नरहेछ। अत्यन्तै गम्भीर विषय छ यस काण्डभित्र, त्यसलाई हामी त प्रस्तुत आजको कार्यक्रममा गर्ने नै छौँ। सबैभन्दा पहिला ती पीडित भनिएकी विद्यार्थीको कुरा सुनौँ। कार्यक्रमको सुरुवात यहीँबाट गरौँ। काठमाडौँबाट जोडिँदै हुनुहुन्छ गण्डकी टेलिभिजनका काठमाडौँ स्थित पत्रकार रघुनाथ वाग्ले। यसलाई हेर्नुहोस्।
खासमा भएको के हो सबै सरसर्ती भनिदिनुहोस् न।
अब हजुरले पनि हेरिसक्नु भएको छ मसँग भएको प्रमाणहरू। अनि उहाँले मलाई सधैँ धम्की दिइराख्नुहुन्थ्यो, यदि मैले भनेको नमानेपछि तिम्रो सेमेस्टर बिग्रिन्छ, मैले भनेको मान्यौ भने तिम्रो सेमेस्टर उम्किन्छ, म पक्का उम्काउँछु भनेर मलाई राति फोन गरेर धम्की दिनुहुन्थ्यो, राति राति मेसेन्जरमा। अनि दिउँसो फोन गर्दा I love you भन्नुपर्छ भनेर भन्ने, अनि राति फोन गर्दा मैले तिमीलाई सिकाएको होइन, के भन्नुपर्छ रे मसँग भेट हुँदा, किन नभनेको भन्ने समेत भन्नुहुन्थ्यो।
त्यसो भने एकैछिन मैले यहाँनिर रोकेँ। यी पीडित भनिएकी विद्यार्थीले जे कुरा बताइरहेकी छिन् हामीसँग, यसको अडियो रेकर्ड पनि हामीलाई प्राप्त भएको छ। ती पीडित भनिएकी विद्यार्थी र ती पीडक भनिएका जगदीश मूर्ति कोइराला बीच भएको टेलिफोन सम्पर्क भनेर हामीलाई एउटा अडियो प्राप्त भएको छ। यो एकैछिन हामी यहाँनिर प्रस्तुत गर्दछौँ। यो प्रस्तुत गरिसके पछाडि, यो रेकर्ड सुनिसके पछाडि तपाईँलाई अर्को एउटा कुरा लाग्छ, अर्को एउटा तपाईँलाई शङ्का लाग्न सक्छ।
तपाईँलाई शङ्का लाग्न सक्छ यो रेकर्ड सुनिसके पछाडि, अब जे प्रस्तुत गर्दैछौँ त्यो टेलिफोन रेकर्ड सुनिसके पछाडि तपाईँलाई शङ्का लाग्न पनि सक्छ। यसलाई सुन्नुहोस् पहिला।
मलाई के भन्नुपर्छ भेट्ने बित्तिकै?
के भन्नु पर्थ्यो?
छिटो भन् त, छिटो भन्न,
के भन्नु पर्थ्यो?
छिटो भन्न।
के भन्नु पर्थ्यो भन्नु त?
कुन त
अब मैले थाहा पाएको छैन, के भन्नु?
आई के के भन्नु पर्थ्यो नि? के अरे
ए भेट्ने सर I love you भन्नुपर्छ?
मलाई थाहा छैन के भन्नुपर्छ त्यो भन्नु।
ए त्यही त होला नि।
के राम्रोसँग
ए I love you भन्नुपर्छ कि लभ you भन्नुपर्छ कि के भन्नुपर्छ?
भन्नु पर्छ कि पर्दैन? जे हो त्यो भन्ने के भन्नु पर्छ कि भने क्वेसन सोधे जस्तो भयो।
भन्नु पर्थ्यो Love you.
भन्नु त राम्रोसँग। Thank you.
दर्शक, ती पीडित भनिएकी विद्यार्थीले जे कुरा हामीसँग बताएकी थिइन् त्यस्तै जस्तै छ यो टेलिफोन कन्भर्सेसन चाहिँ। तर यहाँ एउटा केही दर्शक महानुभावहरूलाई आशंका पनि लाग्न सक्छ कि यी दुईजना बिचको सम्बन्ध के थियो, यी पीडित भनिएकी विद्यार्थी ती पीडक भनिएका जगदीश मूर्ति कोइरालासँग किन यसरी बोलिरहेकी छिन्? यो आशंका, उनीहरू सम्बन्धमा थिए कि उनीहरू रिलेसनमा हुन सक्छन् भन्ने कुराको आशंका लाग्न सक्छ। उनीहरू सम्बन्धमा थिए कि थिएनन् भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण अर्को कुरा छ, त्यो एकैछिनमा हामी प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि हामी यो सम्बन्धमा थियो कि थिएनन् भन्ने विषयमा पनि एकैछिनमा छलफल गरौँला। अहिलेको लागि बाँकी कुरा सुनौँ उनको।
कहिले कहाँ भेट्न बोलाउने, कहिले कहाँ भेट्न बोलाउने। अनि मैले फलानु टिचरलाई मार्क्स दिन भनिदिन्छु, उ गर्नु पर्दैन, एक्जाम दिनु पर्दैन सम्म भनेर प्रलोभन देखाउनु भयो। अनि लास्टमा आएर उहाँले भने जस्तै गरेर उहाँको सब्जेक्टमा म मात्रै उ भएको छु, फेल भएको छु, सबैजना पास भएको छ, उहाँले भने जस्तै गरिरहनु भएको छ।
भोलि बिहान तिम्रो के छ कार्यक्रम?
मेरो त यहाँ घरमा सबैजना हुनुहुन्छ, के के हुन्छ के के हुन्छ।
होइन नि, भोलि बिहान 7:30 बजे ठ्याक्कै त्यो खसी बजार त्यो भाटभटेनी छ नि, त्यहाँ आइज त।
अब 7:30 बजे अनि भोलि इक्जाम छ, एकछिन पढ्नुपर्ने, घरतिर के के हुन्छ, कतिखेर भ्याइन्छ, के हुन्छ
के को एक्जाम?
डेभलपमेन्टको।
ए त्यस्तो मलाई सब छोडेर मैले भन्ने बेला म्याडमलाई भनिदिनु ल।
अनि म्यामलाई भनिदिनु नि।
नै म्याडमलाई भने मेरो मान्छे भनिदिन्छु ल।
अनि म्यामले मलाई के भन्छ मेरो मान्छे भनेपछि?
के हो भनेर नम्बर दिन्छु नि।
नम्बर दिन्छु। अब सबै विद्यार्थीहरू टिचरकै मान्छे त हुन्छ नि त्यसो भन्दा त फेरि।
हावा गरेन न फेरि त्यहाँनिर बढी कुरा हेरिस्। ल भोलि बिहान 7:30 बजे त्यहाँ भटभटनी ठ्याक्क अगाडि आइज।
यो फोन कन्भर्सेसनमा भनिएको छ, म म्याडमलाई भनिदिन्छु, पढ्नु पर्दैन, मार्क्स दिइहाल्नुहुन्छ नि। भनेपछि टियुमा मार्क्स चाहिँ कसरी पाइने रहेछ त? के के गर्यो भने चाहिँ मार्क्स पाइने रहेछ त? टियुमा पास हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त? अङ्क ल्याउनको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा खुलाएन यसले। म म्यामलाई भनिदिन्छु पढ्नु पर्दैन, मेरो मान्छे हो भनेर भनिदिन्छु, मेरो मान्छे हो भनेर भनेपछि उहाँले मार्क्स दिनुहुन्छ। के हो यो? यदि यो कुरा उनले जगदीश मूर्ति कोइरालाले होस हवासमै भनिरहेका छन् भने टियुको रियालिटी के रहेछ भन्ने कुरा यसले प्रष्ट बनाएन। मार्क्स कसरी पाइँदछ त्यहाँ भन्ने कुरा प्रष्ट भएन।
सरले ल अब चाहिँ मलाई ब्ल्याकमेल गर्न लाउनु भएको रहेछ भनेर चाहिँ तपाईँले कहिलेबाट थाहा पाउनुभयो? तपाईँ त अहिले तेस्रो सेमेस्टरमा पढ्नुहुन्छ नि।
हजुर, उहाँले फर्स्ट सेमेस्टरमा पढ्दाखेरि 3टा सब्जेक्ट पढाउनुहुन्थ्यो। अनि बिहानदेखि बेलुका 7 बजीसम्म नै पढ्नुपर्ने, कहिले कसो। अनि पढ्न आएको विद्यार्थी हो भनेर हामी पढ्न आयो, सबैजना पढ्न आइरहनुहुन्थ्यो, म पनि आउँथेँ। पढ्दा पढ्दै एक दिन उहाँसँग डिस्कस भयो, शनिबारको दिन नपढ्ने सर भन्दा तैँले मलाई हेप्ने, डिपार्टमेन्टमा मसँग कसैले ठुलो आवाज गरेर बोल्न सक्दैन, तैँले मात्रै हेप्ने भनेर त्यस पछाडि सरले मलाई फोन गरेर ब्ल्याकमेल गर्न थाल्नु भएको। तिमी मसँग नराम्रो गर्नेको, न्यु खोज्नेको कहिले पनि राम्रो हुँदैन, मलाई केही पनि हुँदैन, मसँग जसले न्यु खोज्छ उसको राम्रो हुँदैन भनेर भन्नुभएको छ, जुन म्यासेजमा पनि छ।
मेसेन्जर, फेसबुक मेसेन्जरमा भएको कन्भर्सेसन म यो टेक्स्ट यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु। ओके, यो कन्भर्सेसन तपाईँले सुरुबाट हेर्नुभयो भने देख्न सक्नुहुन्छ। जगदीशले भनेका छन् के ओके बुझिन नि, अनि त्यसपछि ती पीडित भनिएकी विद्यार्थीले खै सर मैले नि बुझिनँ, अनि के, अनि खाना खानु भयो त सर, अनि किन अन्तै नि सोधेको नि सर, तिम्रो रेस्पोन्स खै I dot dot युको, तिम्रो रेस्पोन्स खै I dot dot युको, मैले मेसेन्जरमा कल गरौँ त, ओके मेसेन्जरमा कल गरौँ त, ओके। अनि यो कन्भर्सेसन भइरहेछ रातिको 10:10। त्यसपछि अर्को एउटा स्क्रिनसट छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यो स्क्रिनसटमा भनिएको छ अनि अघि भनेको कुरा एसएमएस गर न है काली, ओके काली कालीसम्म पुग्यो। त्यसपछि लभ you अनि I love you Kali, okay good night sir. अब के को सर नि, लभमा सर हुन्छ? ओके, हुँदैन होला सर। र सुन्नु, यो मेसेन्जरको कन्भर्सेसन हेर्दाखेरि पीडक भनिएका जगदीश मूर्ति कोइराला र पीडित भनिएकै ती विद्यार्थी बिचमा पहिला सम्बन्ध थियो, एक खालको सम्बन्ध थियो, एक खालको रिलेसनसिप थियो। तर पछाडि सम्बन्धमा केही दरार आइसके पछाडि, केही असमझदारी भइसके पछाडि यो खालको बखेडा भइरहेछ भनेर शङ्का गर्ने सुविधा चाहिँ यो कन्भर्सेसनले मजाले दिएको छ। यदि यसरी शङ्का नगर्ने हो भने चाहिँ कुन खालको व्यवस्था थियो, कुन खालको बाध्यता थियो, सरले त्यसरी भनिरहँदाखेरि चाहिँ त्यहीँनिर किन उनले अब्जेक्सन गर्न सकिनन्, के खालको व्यवस्था, के खालको बाध्यता थियो? होइन भने यो रिलेसन नभएर के हो? यो कुरा सोधौँ उनलाई।
तपाईँसँग भएको त्यो च्याट हेर्दाखेरि एक दुई ठाउँमा तपाईँले पनि लभ you भनेर लेख्नु भएको छ। यसबाट तपाईँहरू बिचमा केही सम्बन्ध थियो भनेर शङ्का गर्न मिल्ने कि नमिल्ने?
त्यसलाई एकदमै नमिल्ने। किन भन्दा सरले मैले भनेको मानेनौ भने तिम्रो सेमेस्टर सकिन्छ भन्नुभएको छ, जुन फोन रेकर्डमा सुरक्षित छ, तपाईँले पनि सुन्नुभएको छ। त्यसो गर्दा म त एउटा पढ्न आएको विद्यार्थी हो, पढ्न आएको विद्यार्थी फेल भएर सधैँ बसिरहेको छ र अनि सरले भनेको मान्दैन भन्ने पनि छैन। उहाँले भेट्न बोलाउँदा भेट्न गइनँ म, उहाँ त्यसमा रिसाउनु भएको हो। मैले भनेको I love UCO response गर, सेमेस्टर सकिन्छ भने पछाडि त्यो ठाउँमा तपाईँ हुँदा पनि गर्नुहुन्थ्यो।
अरू चाहिँ के के भन्नुभएको थियो? यो एउटा I love UCO रेस्पोन्सको कुरा रह्यो, अरू चाहिँ के के थियो तपाईँलाई चित्त नबुझेको, तपाईँलाई हेरासमेन्ट भएको फिल भएका कुराहरू के के थिए?
सरले रातिमा फोन गर्नुहुन्छ, जब मलाई पनि थाहा छ उहाँ एउटा म्यारिड केटा हो अनि म पनि म्यारिड केटी हो, उहाँलाई राम्रै थाहा छ। उहाँलाई मैले धेरै पहिला पहिलादेखि भनिरहेको छु कि मेरो फ्यामिलीमा यस्तो यस्तो छ, म यसरी बस्छु अनि भोलि अलिकति तलमाथि हुँदा सर झोलीझाम्टो बोकेर हिँड्नुपर्छ, त्यति बेला कसले जिम्मेवारी लिन्छ भनेर सम्म मैले सरलाई यही शिक्षाशास्त्र क्याम्पसको अगाडिको क्यान्टिनमा भनेछु। त बढी कुरा गर्छेस् भनेर भन्नुभएको छ सरले। मैले त्यो भन्दा अनि सरले मलाई भाटभटेनी अगाडि आएर मलाई वेट गर्नु, म आउँछु अनि बाइकमा मैले लिएर आउँछु क्याम्पस भनेर सम्म प्रलोभन देखाउनुहुन्थ्यो, त जुन मैले मानिनँ। त्यसमा नै सर ऊ हुनुभएको, अलिकति रिसाएर मलाई ब्ल्याकमेल गर्न खोज्नु भएको।
त्यो बेलामा चाहिँ उजुरी किन गर्नु भएन तपाईँले खास?
त्यो बेलामा मेरो फ्यामिली सपोर्ट पनि एकदमै थियो। मेरो फ्यामिलीको मेम्बर्सले कहिले पनि टिचरसँग न्यु खोज्न हुन्न, तिमी पढ्न गएको आफ्नो तरिकाले पढ, यदि गर्दा गर्दै पनि भएन भनेपछि एउटा राम्रो ठाउँ आउँछ, त्यो जति बेला आउँछ त्यति बेला कुरा उठाउनुपर्छ। टिचरले कहिले पनि गलत काम गर्दैन, उहाँको बानी नै त्यस्तै होला, धम्की दिनुहुन्छ होला, बोल्दै हिँड्नुहुन्छ होला, उहाँ त्यस्तो हुनुहुन्न होला भनेर सिकाउनु भएको थियो मलाई। त्यो भएर मैले त्यति बेला चाहिनँ। र यति बेला सरले भन्नुभएको छ कि मलाई विद्यार्थी सङ्गठनहरूले फसाउन खोजेका हुन्, त्यस्तो केही पनि छैन भनेको मैले मिडियामा सुन्न पाएको छु। यदि मिडियाले नै त्यो ल्याइरहँदा विद्यार्थी सङ्गठनले फसाउन चाहेका हुन् भने मैले सरलाई बर्बाद बनाउन चाहन्थेँ भने फर्स्ट सेमेस्टरमै बनाउँथेँ, किनकि यो फर्स्ट सेमेस्टरदेखिकै रेकर्डहरू हो मसँग भएको। मैले अस्ति फोन गर्दा रिजल्ट आइसके पछाडि पनि फोन गर्दा सर यस्तो यस्तो भएको छ के हो भन्दा तिमी मलाई भेट्न आऊ अफिसमा, समस्या सकिन्छ भन्नुभएको छ।
पहिला सम्बन्ध सम्झौताका आधारमा, समझदारीका आधारमा सम्बन्ध अगाडि बढाउने, पछि केही असहमति भए पछाडि अथवा केही असन्तुष्टि भए पछाडि ल यस्तो खालको हेरासमेन्ट भयो, यस्तो खालको ब्ल्याकमेलिङ भयो भनेर आरोप लगाएका घटनाहरू पनि हामीले देखिने गरिरहेका छौँ रिपोर्टिङको क्रममा। तपाईँमाथि यो विषयमा शङ्का गर्न मिल्यो कि मिलेन?
मिल्यो। यदि सरसँग म कुनै दिन पनि पोजिटिभ छु भने मेरो म्यासेजहरू पनि हेर्नु भएको छ हजुरले, त्यो म्यासेजबाट पनि एनालाइसिस गर्न मिल्छ र जुन फोन रेकर्ड छ त्यसमा म कसरी बोलिरहेको छु, सर कसरी बोल्नु भएको छ त्यसमा पनि थाहा छ, सरले कति दमन गर्न खोज्नु भएको छ त्यसबाट स्पष्ट थाहा हुन्छ। र अर्को कुरा, यदि सरले बोलाएको ठाउँमा म जान्थेँ भने र म पोजिटिभ हुन्थेँ भने म एउटा केटी मान्छे हुँदाहुँदै र म म्यारिड हुँदाहुँदै म आफैमा आँच आउने कुरा बाहिर ल्याउँथिनँ।
भने पछाडि तपाईँ उहाँ सरसँग भेट्न एकचोटि पनि जानुभएको छैन?
म एकचोटि पनि गएको छैन।
फोन चाहिँ लगातार हुन्थ्यो?
फोन गर्नुहुन्थ्यो उहाँले, फोन गर्ने उहाँको समय भनेको रातिको 10 बजे पछाडि।
एउटा च्याटमा मैले 10 बजेको समयमा अहिलेको तिम्रो फोटो पठाऊ भनेर लेखेको पनि देखेको थिएँ। आदान प्रदान हुन्थ्यो?
अह, हुन्थेन। उहाँले फोटो पठाऊ भनेपछि मैले कुनै पनि रेस्पोन्स गरिनँ। त्यस पछाडि सरले मलाई म्यासेन्जरमा फोन गर्नुभएको छ 10 बजे पछाडि। कति मिनट फोन भएको छ, कति मिनट फोन भएको छ त्यो मलाई थाहा छैन, त्यो हेर्नै पर्छ। त्यसमा त्यति बेला सरले भन्नुभएको छ कि फोटो किन पठाएनौ भन्दा कस्तो फोटो पठाउनु सर, यति बेला रातिको फोटो के हुन्छ र?
भनेर भन्दा सरले तिमीले मैले भनेको मान्यौ भने तिम्रो सेमेस्टर उम्किन्छ भनेर भन्नुभएको छ त्यति बेला भिडियो उसमा मेसेन्जर कलमा।
तपाईँले अब प्रशासनबाट र यो त्रिभुवन विश्वविद्यालयबाट चाहेको चाहिँ के हो?
त्रिभुवन विश्वविद्यालयबाट मैले चाहेको के हो भन्दा म एउटा पढ्न आएको विद्यार्थी हो। मैले पढ्दै रहँदा मैले 40 मार्क्स लेख्दा लेख्दै पनि मेरो 10 मार्क्स नआओस् कसैको नियतको कारणले। र अर्को कुरा, यदि फेरि केस हुँदा हुँदै पनि शिक्षाशास्त्र विभागले उहाँलाई नै ल्याउने कोसिस गर्छ भने ल्याओस्, उहाँ पढाउन आउन पाउनुहुन्छ, आउनुहोस् पढाउनुहोस्। तर यहाँ पावर पैसाको कुराभन्दा ठुलो मलाई लाग्छ नियत हो, मान्छेको इमान्दारिता हो। यदि उहाँसँग कुनै पनि कुरा छैन र फेरि पनि कसैलाई दमन गर्न पाउँछु, शोषण गर्न पाउँछु र मैले दमन र शोषण गरेर ज्ञान दिन्छु भन्ने लाग्छ भने उहाँ आउन सक्नुहुन्छ, मलाई केही पनि असर पर्दैन। हिजो पनि उहाँले नै पढाएको विद्यार्थी हो म, भोलि पनि म उहाँसँग पढ्छु। उहाँले जुन ज्ञान हिजो दिनुहुन्थ्यो दमनमा राखेर भोलि पनि त्यही गर्नुहुन्छ। तर एउटा विद्यार्थीले केस गरिरहँदा शिक्षाशास्त्र विभागले गर्नुपर्ने के हो उसले आफैले जान्छ होला। पोलिटिकल पावर छ, यताउता छ, मलाई विद्यार्थी सङ्गठनले यस्तो गरे हो भनेर भनिरहनु भएको छ कि त्यही लगाइरहनु भएको छ कि जस्तो पनि लाग्दैछ मलाई।
पीडित भनिएकी विद्यार्थीले आफ्नो कुरा राखिन्, ठिक छ, उनीहरूको यसभन्दा अगाडिको सम्बन्ध के थियो, कस्तो थियो त्यतातर्फ पनि नजाउँ। पीडित भनिएकी विद्यार्थीलाई कस्तो किसिमको हिंसा भएको हो त्यतातर्फ पनि नजाउँ अहिले। त्योभन्दा महत्त्वपूर्ण कुरा अघि तपाईँले टेलिफोन कन्भर्सेसनको एउटा खण्डमा सुन्नुभयो कि जगदीश मूर्ति कोइरालाले त्यहाँ भनेका छन्, पढ्नु पर्दैन, म म्यामलाई भनिदिन्छु, म्यामले नम्बर दिइहाल्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय जस्तो शैक्षिक धरोहरको परीक्षामा अङ्क प्राप्त गर्ने र अङ्क दिने तरिका के रहेछ प्रश्न भयो नि होइन? योभन्दा पनि महत्त्वपूर्ण अर्को फोन कन्भर्सेसन छ, एकैछिन यसलाई सुन्नुहोस्।
मेरो नम्बर किन नदिएको भनेर भन्थिस् न तैँले?
केमा?
मेरो नम्बर किन नदिएको, अरू सबैको दिएर भनेको हो कि त्यहाँ?
ए
हो कि नै?
हो।
किन भने त?
ए मेरो नम्बर दिनु भएको नि, त्यो भएर के हो सोधेको नि, सबैको दिनुभयो अनि किन दिनुभएन?
तँलाई जे नम्बर आयो त्यही नम्बर दिएर पठाइदिउँ?
होइन।
पठाइदिउँ?
होइन।
अनि के होइन?
सुन्नुभयो, तँलाई तेरो परीक्षामा जति नम्बर आएको छ त्यति नम्बर दिएर पठाइदिउँ होइन, पठाइदिउँ होइन। त्रिभुवन विश्वविद्यालयमा जसको जति नम्बर आएको छ त्यति नम्बर दिँदो रहेनछ। यहाँ नम्बर दिन र नम्बर लिनको लागि, अङ्क दिन र अङ्क पाउनको लागि चाहिँ अर्कै कायदा अपनाउनु पर्दो रहेछ। देशकै प्रमुख शैक्षिक धरोहरको रमिता देख्नुभयो। त्रिभुवन विश्वविद्यालयको परीक्षामा अङ्क प्राप्त गर्नको लागि के गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। अब पढ्ने दुःख गर्नु पर्यो। यस विषयमा त्रिभुवन विश्वविद्यालयका जिम्मेवारहरू के हेरेर बसिरहेका छन्, यो गम्भीरतापूर्वक प्रश्न राख्नु छ र ती आरोपी जगदीश मूर्ति कोइरालासँग गम्भीरतापूर्वक जवाफ लिनु छ। तर त्योभन्दा अगाडि ती पीडित भनिएकी विद्यार्थीले फेरि अर्को आरोप पनि लगाइन्, अर्को आरोप पनि लगाइन्। यसलाई एकैछिन छोटोमा यसलाई हेर्नुहोस्।
यसरी टियुको कुरा हो, बाहिर लिनु हुँदैन, सकेसम्म केस नगर मिल, होइन भने चाँडी यहाँ टियुबाट स्कुटिङ गर्न गएको टिचर र चेक गर्ने टिचर मिल्यो भने तिमी कहिल्यै पनि पास हुन्नौ भनेर एकजना टिचरले भन्नुभएको छ मलाई।
टिचरको नाम भन्न सक्नुहुन्छ हामीलाई?
टिचरको नाम क्लासमा सबैजना विद्यार्थीले सुनेका छन्, तर यति बेला शिक्षा अर्थशास्त्र विभागका विद्यार्थी कसैले पनि केही बोल्न चाहन्न र बोल्दैन पनि, किनभने अर्थशास्त्र विभागका टिचरहरूले आफ्नो हातमा दमन गरेर राख्छन्। विष्णु सरले क्लासमा सबैको अगाडि यस्तो यस्तो भयो भने तिमी सधैँ फेल हुन्छौ, त्यसको कुनै नियम पनि छैन, कानुन पनि छैन भन्नुभएको छ त्यही अर्थशास्त्र विभागमै पढाउने एउटा टिचरले।
कसले भन्यो तपाईँलाई यो?
विष्णु सरले नै भनिरहनु भएको छ सबै विद्यार्थीको अगाडि।
हेत्तेरिका लहरो तान्दा पहरो थर्किने जस्तो भयो कि यहाँ। ती विष्णु सरलाई बुझाउँदा एकचोटि विष्णु सर के भन्छन्?
यो केसको विरुद्धमा पीडित लाग्यो भने कुनै कानुनले तिमीलाई सपोर्ट गर्दैन, तिमी कहिल्यै पनि पास हुँदैनौ भनेर चाहिँ भन्नुभयो रे सर, यो के हो सर खास?
अत्यन्तै गलत कुरा हो यो, होइन?
हजुर
र म के बुझ्छु, मैले तपाईँको चाहिँ म पनि डिपार्टमेन्टको मेम्बर भएको हैसियतले
हजुर
एक पक्षको मात्रै कुरा सुन्नु भन्दाखेरि विद्यार्थीलाई यो अन्याय परेको कुरा छ भने नैतिकताको आधारमा पहिले त्यो मास्टरले राजीनामा गर्नुपर्छ, होइन?
हजुर
त्यसपछि मात्रै अनुसन्धान गरिनुपर्छ भनेर तपाईँको म अलिक पछि सुने मैले घटना घटिसकेपछि मैले फेरि पर्सनल गफ गरेको पनि होइन, बुझ्नुभयो नि त।
हजुर।
मैले हाम्रो विद्यार्थी समाज भन्छ अर्थशास्त्र शेष भनेको तपाईँको चाहिँ हाम्रो समाज विद्यार्थीको मैले के भने भने दुवै पक्षलाई राखेर पनि डिपार्टमेन्टको केसलाई हामीले एका पक्षको मात्रै कुरा नसुनाउँ। र मैले त्यति कुरा भनेको ऊ यस्तो उल्टो कुरा गरेपछि तपाईँको यो मिडियालाई कति विश्वास गर्ने होला मलाई थाहा छैन।
होइन होइन, उहाँले पीडितले हामीलाई
मैले के भनेको भने यदि तपाईँलाई त्यो टिचरले यसरी ब्ल्याकमेल गरेको हो भने त्यो टिचरलाई कुनै पनि प्रक्रियामा लाग्न दिनु हुँदैन भनेर मैले विद्यार्थी अगाडि भनेको छु। त्यो विद्यार्थी समाज साथी छ भन्नु भने त कुनै व्यक्तिगत कुरा होइन यो।
होइन, पीडितले भनेअनुसार तपाईँले के भन्नुभयो अरे भने सर, उहाँ सरलाई, त्यो आरोपी जगदीश सरलाई यो क्याम्पसमा आउनलाई अब नैतिकताले दिँदैन, एउटा गोप्य ठाउँमा कुनातिर गएर बसेर सम्झौता गरौँ मिलौँ भनेर चाहिँ तपाईँले भन्नुभयो अरे, अनि म पनि जान्छु भनेर भन्नुभयो अरे पीडितले भनेअनुसार।
यो 100% झुटा कुराकानी हो। र यस्तो तपाईँको कुराकानी गरेर मलाई के लागिरहेछ भने ती नानी पीडितभन्दा पनि तपाईँको पूर्वग्रह लिएर हेरिराखेको छु मलाई लाग्छ। किनभने त्यहाँ त एकजनासँग बसेर गफ गरेको होइन, मेरो क्लासमा होल स्टुडेन्टहरू राखेर।
त्रिभुवन विश्वविद्यालयका जिम्मेवारहरूसँग यस विषयमा जवाफ लिनु नै छ अनि ती आरोपी जगदीश मूर्ति कोइरालासँग गम्भीरतापूर्वक उनीमाथि लागेका आरोपहरूको विषयमा जवाफ लिन त बाँकी नै छ। यहाँ बिचमा फेरि विष्णु सर आए। विष्णु सरले होइन भन्दैछन्, होइन रे त त्यस्तो अभिव्यक्ति दिएको विष्णु सरले। विष्णु सरलाई किन झुटो आरोप लगाएको? ती पीडित भनिएकी विद्यार्थीलाई सोधौँ त।
झुट चाहिँ नबोलिदिनुहोस्, यो यदि यो झुट हो भने फेरि मैले गरिरहेको काम बिना कामको काम जस्तो देखिन्छ। वास्तविकता चाहिँ के हो खास?
सरले क्लासरुममा सबैको अगाडि जगदीश सर यति बेला कलेजमा आउन मिल्दैन, उहाँको नैतिकताले दिन्न, हामी डिपार्टभित्रकै एक दुईजना मान्छे गएर सहमति गर्नुपर्छ, सहमति गर्नको लागि उसले कति टाइम दिन सक्छ, आउन सक्छ भनेर भन्नुभएको छ सबैको अगाडि। मसँग एकजना साथी हुन्छ, उहाँसँग सोध्नुहोस्।
त्यही कक्षा कोठामा अध्ययन गर्ने उहाँको एकजना साथी हामीसँग यति बेलाको समयमा सम्पर्कमा आउनुभएको छ। शुभ नाम हजुरको?
धन्य समीर थापा।
यो विष्णु सरले भनेको कुरा सही हो अथवा पीडित महिलाले भनेको कुरा सही हो?
विष्णु सरले त्यो विषयमा क्लासमा भन्नुभयो, पहिला यो विषयलाई हामी यो डिपार्टमा विद्यार्थी र सरहरू बसेर नै छलफल गरौँ, यसलाई सहमतिबाट कसरी टुङ्ग्याउन सकिन्छ भनेर विष्णु सरले त्यो भन्नुभएको थियो। अर्को कुरा, अब सबै विद्यार्थीहरू नबसेर भए पनि उहाँलाई अनि जगदीशलाई बोलाउने अनि एक दुईजना सरहरू आफू लगायत बसेर यो कलेजमा अलिक माहौल तातेको छ, एकदम तातेको छ, उहाँलाई नैतिकताले अलिकति मान्दैन, यो ठाउँमा आएर उहाँले कि पहिला राजीनामा दिएर यो केसको लागि लड्नु पर्थ्यो, यो नैतिकताले मान्दैन, उहाँलाई बाहिर गएर बसेर अनि त्यसलाई सहमतिमा टुङ्ग्याउँदा बेटर हुन्थ्यो भन्ने कुराहरू उहाँले भन्नुभएको थियो। यो विषय हेर्दाखेरि एकदम गम्भीर छ, किनभने जुन जगदीश सर त्योसँगै पीडक म पनि थिएँ, किनभने उहाँले आफ्नो दम्ब जुन आफूसँग 3टा पिरियड पढाउनुहुन्थ्यो त्यसको दम्ब 120 नम्बर हाम्रो हातमा छ, तिमीहरूको सेमिस्टर सक्दिन्छु, थेसिस सक्दिन्छु भन्ने यो एउटा प्राध्यापकहरूबाट जुन आएको छ यो सरासर गलत छ।
अब समस्याको समाधान गर्नको लागि अथवा त्यो परिस्थितिलाई सहजीकरण गर्नको लागि विष्णु सरले सकारात्मक हिसाबले नै त्यो अभिव्यक्ति दिएको हुन पनि सक्छ, हुन पनि सक्छ है, फेरि नहुन पनि सक्छ। यतातिर धेरै नभुलौँ, अब खास विषयवस्तुमा नि प्रवेश गरौँ। त्रिभुवन विश्वविद्यालयको परीक्षामा अङ्क दिने यो के तरिका हो, यो के पारा हो? विद्यार्थीले आफू सुत्ने बेलाको रातिको फोटो मेसेन्जरमा सरलाई पठाएपछि चाहिँ राम्रो अङ्क पाइने हो यहाँ परीक्षामा? यदि त्यसो हो भने धेरैजसो पुरुष प्राध्यापक रहेको त्रिभुवन विश्वविद्यालयमा पुरुष विद्यार्थीहरूले चाहिँ कुन बेलाको कस्तो किसिमको फोटो कसलाई पठाउनु पर्ने हो त्यो पनि प्रश्न पारिदिनु पर्यो नि। फेरि महिला विद्यार्थी र पुरुष विद्यार्थी बिचमा भेदभाव हुन्छ नि, पुरुष विद्यार्थीले चाहिँ के गर्नुपर्ने हो, कसलाई पठाउनु पर्ने हो, कस्तो फोटो पठाउनु पर्ने हो, त्यो पनि स्पष्ट पार्नु पर्यो नि त। यो के तरिका हो त्रिभुवन विश्वविद्यालयको परीक्षामा अङ्क दिने? यस विषयमा गम्भीरतापूर्वक जवाफ लिन जरुरी छ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका प्रमुख दीप बहादुर अधिकारीसँग यसलाई हेर्नुहोस्।
राति 10 बजे तिमीले अहिलेको समयको फोटो पठाऊ भनेर भन्नुभएको रहेछ। हाम्रो आन्तरिक मूल्याङ्कनको क्राइटेरिया कस्तो हो सर? यो 10 बजेको फोटो, एउटा फोटोले कति मार्क्स क्यारी गर्छ?
अब के छ भन्दाखेरि अब त्यो त डिसिप्लिनभन्दा बाहिरको कुरा हो होइन। तर के त भन्दाखेरि उहाँको बारेमा भर्खरै अहिले हामीले सुनेका छौँ, 9 गते सुने हो, मैले 9 गते सुनेको हो अनि 19 गते मलाई चाहिँ लिखित निवेदन दिएको हो र अनि त्यसलाई मैले फरवार्ड गरेको छु। अब त्यो गर्न हुने काम चाहिँ होइन, तर भएको हो कि होइन भन्ने कुरामा अब यकिन छैन।
यो अन्तिमको म्यासेज एकचोटि पढिदिनुहोस् सर, तपाईँ आफ्नै आँखाले। अन्तिमको
ठिक छ।
के रहेछ सर?
लभमा सर हुन्छ
होइन सर, तल, त्यहाँभन्दा नि तल छ।
तल तिम्रो अहिलेको पिक्चर पठाउन।
माथिको कल हेर्नुहोस् त सर, कति बजेको छ?
10:27
10 बजेर 27 मिनट PM लेखेको छ।
हेरेछु।
एकजना शिक्षकले तिम्रो अहिलेको फोटो पठाऊ भनेर महिला विद्यार्थीलाई भन्छ भने कस्तो नियत भएका शिक्षकलाई नियुक्ति गरेछौँ भनेर त्रिभुवन विश्वविद्यालय लज्जास्पद हुने एउटा उदाहरण हो कि होइन सर?
यो चाहिँ अब त्यही हेर्दाखेरि त्यो लाग्छ। म यो कुर्सीमा एक वर्षदेखि छु। अब यो जबसम्म बाहिर आएपछि मात्रै थाहा हुने कुरा हो होइन। नर्मल्ली केही नहुँदाको अवस्थामा अब बाउ बराबर भन्छ नि, चोर पनि बाउ बराबर भन्ने हुन्छ नि त। अहिले यतिखेर देखिएको छ, अब त्यो चाहिँ काम गलत हो।
अब के गर्छ शिक्षाशास्त्र संकायले, यो विभागले अब के गर्छ सर?
त्यसलाई मैले मेरोभन्दा माथिल्लो निकाय प्रिन्सिपल हो र त्यो मैले चाहिँ आवश्यक कार्यार्थ भनेर प्रिन्सिपल कार्यालयमा पठाएको छु।
ठिक छ, अब त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका प्रमुखले त्यो फाइललाई टियुका प्रिन्सिपलसम्म पुर्याएछन्, टियुका प्रिन्सिपललाई फरवार्ड गरेछन्। टियुका प्रिन्सिपल चाहिँ यस विषयमा के गर्दैछन्? टियुका प्रिन्सिपललाई हेरौँ एकैछिन।
तपाईँको ध्यानाकर्षण कसरी भएको छ सर?
ध्यानाकर्षण भन्दा पनि मैले अस्ति थाहा पाएँ जब विद्यार्थीहरूले डिपार्टमेन्ट हेड समक्ष आफ्ना कुराहरू राखे र उहाँमाथि कारवाही हुनुपर्छ भनेर निवेदन समेत दिए। मैले त्यो कारवाहीलाई प्रहरी चौकीमा अगाडि बढाएँ। र यदि यो अब आफूले नदेखेको नजानेको र स्पष्ट किटान नभएको हुँदा यसै हो भन्न नसकिए तापनि यदि यस्तो दुराशय राखेर यदि एउटा शिक्षकले विद्यार्थीमाथि यस्तो कार्य गरेको हो भने यो ज्यादै अनुचित कार्य हो।
टेलिफोन वार्ता समझदारीमै भएको जानकारीमा आउँछ तपाईँलाई? कि के थियो, के बुझ्नु भएको छैन?
त्यो सम्बन्धी मैले बुझेको छैन।
अच्छा, विषय प्रहरीसम्म पुगेछ। अब के गर्दैछ प्रहरी र के भन्छन् ती आरोपी जगदीश मूर्ति कोइराला? यसको गम्भीरतापूर्वक जवाफ लिन त बाँकी नै छ, तर त्योभन्दा अगाडि ती पीडित भनिएकी विद्यार्थीका श्रीमान केही कुरा हामी समक्ष भन्न खोज्दैछन्। छोटोमा, एकैछिन छोटोमा यसलाई हेर्नुहोस्।
विगत फर्स्ट सेमेस्टरबाट हुँदाखेरि पोहोर साल 75 सालमा सामान्यतया मेसेजहरू I love यूसम्मका मेसेजहरू पनि हुन्थे। उहाँले कक्षामा 500सम्मको पूर्णाङ्क समेत पनि प्रलोभन देखाउनुहुन्थ्यो। त्यो मेरो मिसेसले भनिसके पछाडि मैले प्रलोभनमा तिमी नफस, आफू चाहिँ सक्षम हुनुपर्छ, सरले भनेका कुराहरू तिमी यहाँ जोरी खेल्न पनि आएकी होइनौ, जोरी खेल्न पनि हुँदैन है, तर तिमीले यसको अर्थ चाहिँ आफूलाई भएका कुराहरू भन्न हुँदैन भनेर चाहिँ मैले उनलाई समय समय सम्झाउने गरेका थिएँ। बिचमा उनले मलाई सेमेस्टर छोड्छु समेत भने पनि भनिन्। मैले सेमेस्टर किन छोड्छौ र भन्ने कुरा गर्दाखेरि अनि सबै मसँग सेयरिङ गरेकी थिइन् कि जगदीश मूर्ति कोइराला सरले यस्तो यस्तो गर्नुभयो भन्ने कुरा थियो। म त्यहीँनिर भएको बेलामा मलाई कति पीडा भयो होला उनले जतिखेर भेट्न आइजाऊ भनेको भए। अनि हिजो अस्तितिर न्युजमा सुनिँदैछ विद्यार्थीले फसाउन खोजेका हुन् भन्ने कुरा सुनिँदैछ। म यही च्यानल मार्फत जगदीश मूर्ति कोइराला सरलाई के भन्न चाहन्छु भने, मैले फसाउन चाहेको भए, विद्यार्थीले फसाउन चाहेको भए तपाईँलाई पोहोर साल 75 सालको असोजमा नै तपाईँलाई फसाइसक्थेँ। जतिखेर म सँगै भएको बेला त आइजा भनेर चाहिँ भेट्न भनेर भनेका थिए। त्यतिखेर मैले उहाँलाई फलो अनमा गरेर अथवा चाहिँ उनलाई पनि मेरो मिसेसलाई क्लास सकिसके पछाडि म तेरो रुममा छोडिदिन्छु, आइजा बाइकमा बस भन्दाखेरि सर मेरो मान्छे चाहिँ वरिपरि नजिकै छन्, थाहा पाउनु भएछ भने तपाईँ लिन सक्नुहुन्छ मलाई भन्नेसम्म पनि उहाँले भनेकी छिन्। त्यो कुरा मसँग पनि सेयरिङ छ। मलाई थाहा भएको हुनाले सरसँग जोरी कुनै विद्यार्थीले खेल्दैन होला र सरको नैतिकता चाहिँ नराम्रो हुनसक्छ, किन अरू सरहरूको नाम आएन त, उहाँकै नाम आयो त? आउनुपर्ने केही कारण थियो होला त? छैन होला। उहाँ दोषी अपराधी नै हुनुहुन्छ भन्छु म अहिले चाहिँ।
अब यहाँ अर्को कुरा के छ भने नि हजुर, अर्को कुरा के छ भने ती आरोपी जगदीश मूर्ति कोइरालाले आफूलाई विद्यार्थी सङ्गठनहरूले फसाउनको लागि यो मेसो गरेको, यो जालो रचेको, यो षड्यन्त्र गरेको भन्ने आशयको अभिव्यक्ति एउटा मिडियामा दिएका छन् उनले।
होइन, खास गरेर त्यो पनि होइन सर। अब यो विद्यार्थी केही विद्यार्थी ठाउँ ठाउँमा चाहिँ ब्ल्याकमेलिङ गरेर चाहिँ फसाउनु खोजिएको छ, केही होइन।
के विद्यार्थी सङ्गठनले ती जगदीश मूर्ति कोइरालालाई फसाउन खोजेका हुन्? विद्यार्थी सङ्गठनको काम त्यही नै हो।
म रमेश विष्ट अनुरासुबीबाट। मलाई लाग्छ यो विषयमा चाहिँ हाम्रो अनुरासुबी सङ्गठन कुनै पनि ढङ्गले चाहिँ संलग्न छैन। यो विषयवस्तुमा चाहिँ हामीले पछि आएर मात्रै सुन्यौँ, जो त्यहाँ दुवै पक्ष भनिएको विद्यार्थी र सर बिचको चाहिँ त्यहाँ संवाद हामीले पछाडि मात्रै सुन्यौँ, केही चाहिँ कुराहरू मिडियाबाट सुन्यो। त्यसले गर्दाखेरि अनुरासुबीले यो यस्तो फसाउने कुरामा अथवा अन्य कुरामा लागिरहने सङ्गठन होइन।
म गङ्गाराम नेउपाने, नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समिति सचिव।
हिजोको अभिव्यक्तिको विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो विद्यार्थी सङ्गठनहरूले फसाउन खोज्यो भन्नेमा हामी त्यसको विरोध गर्छौँ। कुनै पनि विद्यार्थी सङ्गठन प्रोफेसर या वा विद्यार्थीलाई फसाउन खोज्दैन। त्यो दुइटैको के भयो त्यो हामीलाई थाहा छैन।
अब ती आरोपी जगदीश मूर्ति कोइरालासँग उनीमाथि लागेका यी गम्भीर आरोपहरूको विषयमा जवाफ लिने काम बाँकी नै छ। तर त्योभन्दा अगाडि विषय प्रहरीसम्म पुगिसकेको रहेछ। विषय प्रहरीसँग पुगिसके पछाडि प्रहरीले चाहिँ यो विषयलाई कसरी हेरिरहेको छ, प्रहरीको अधिकार क्षेत्र अथवा कार्यक्षेत्रभित्र यो विषय पर्ने हो कि होइन, महानगरीय प्रहरी वृत्त कीर्तिपुरका डिएसपी छेदीलाल कामतीलाई छोटोमा एकैछिन हेर्नुहोस्।
यौन दुर्व्यवहार गरेको छ। निवेदनमा पनि डिटेल रूपमा कस्तो खाले यौन दुर्व्यवहार गर्यो, कस्तो खाले गाली बित्तिको त्यो चाहिँ केही खुलाएको छैन। नखुलाए तापनि हामी कहाँ निवेदन प्राप्त भर्खर भएको छ, 2 दिन भएको छ भर्खर। त्यही समयमा उहाँले केही चाहिँ भिडियो क्लिप प्राप्त भएको छ। त्यसपछि हामी हिजो बोलाएका थियौँ र निवेदक चाहिँ अहिले निवेदिका चाहिँ आइपुग्नु भएको छैन। निवेदिका आइसकेपछि विस्तृत रूपमा हामी त्यहाँबाट उहाँबाट कुराहरू केही लिन्छौँ र उहाँले भनिएको, उहाँले आरोपित जुन छ जगदीश मूर्ति कोइरालालाई हामी यहाँबाट उहाँको विश्वविद्यालयबाट उहाँको ठेगाना, अस्ति चाहिँ उहाँहरूले मात्र नाम मात्र भन्नुभएको छ, उहाँको ठेगाना र उहाँ चाहिँ बस्ने ठाउँ पत्ता लगाउने कार्य हामी भइरहेछ, अनुसन्धान भइरहेछ।
अहिले चाहिँ उहाँ त्रिभुवन विश्वविद्यालयका डिपार्टमेन्टसँग अथवा प्रिन्सिपल सरसँग पनि सम्पर्कमा हुनुहुन्न रे। तपाईँहरूको अनुसन्धानले के भन्छ, उहाँ फरार हुनुभएको हो अथवा सम्पर्कमा नआउनु भएको मात्रै हो?
निश्चय नै उहाँ निवेदन दिएपछि नै उहाँ त्यतिखेरै भन्नुभयो कि उहाँ चाहिँ 14 दिनदेखि विश्वविद्यालयमा अध्यापन गर्न अब आउनुभएको छैन। उहाँ चाहिँ अनुपस्थित भएको कुरा समेत निवेदनमा प्लस चाहिँ मौखिक रूपमा हामीलाई गरिसक्नुभएछ। त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँ चाहिँ अनुपस्थितकै अवस्था देखिया छ।
अब कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण चरणमा हामी आइपुगेका छौँ। त्यो भनेको के भने आरोपी जगदीश मूर्ति कोइरालासँग जवाफ लिने। सबैका कुरा त सुनियो हामीले, तर आरोप लागेका जगदीश मूर्ति कोइराला आफूमाथि लागेका आरोपहरूको विषयमा के भन्छन्, के भन्न चाहन्छन् उनी, अत्यन्तै महत्त्वपूर्ण चरणमा हामी प्रवेश गरेका छौँ। यसको लागि आरोपी जगदीश मूर्ति कोइरालालाई हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ।
त्यसरी आरोपी त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय अन्तर्गत अर्थशास्त्र अध्यापन गराउने जगदीश मूर्ति कोइराला जो आरोपी हुनुहुन्छ, उहाँलाई चाहिँ यो के भएको, यो के भनेको हो, के गर्न खोजेको हो भन्ने विषयमा चाहिँ जवाफ लिनु छ। त्यसको लागि चाहिँ हामी उहाँलाई टेलिफोन सम्पर्क गर्दैछौँ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
त्यसो भए जगदीश मूर्ति कोइरालालाई मैले टेलिफोन सम्पर्क गरिरहेको छु। यो नम्बर हो, यो नम्बर हामी टेलिभिजनमा सार्वजनिक गर्दैनौँ, हाम्रो प्रमाणको लागि मात्रै भनिरहेको छौँ। म एकचोटि फेरि डायल गर्छु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
उहाँको फोन उठिरहेको छैन। अर्को नम्बर पनि हामीलाई उपलब्ध छ, उहाँको अर्को एउटा प्रिपेड नम्बर उपलब्ध छ, त्यसमा ट्राई गरौँ। यो अर्को नम्बर हो हामीलाई उपलब्ध भयो।
The subscriber you have dialed did not answer.
दुवै नम्बरमा हामीले ट्राई गऱ्यौँ, फोन उठिरहेको छैन। उहाँ व्यस्त हुन सक्नुहुन्छ अथवा उहाँले उठाउन नमिल्ने ठाउँमा हुन सक्नुहुन्छ, विभिन्न कारणहरू हुन सक्छन्। फोन नउठेकै कारणले गर्दाखेरि चाहिँ उहाँलाई गलत भन्न मिल्दैन अथवा फोन उठिहाल्नुपर्छ भन्ने कुरा पनि भएन। आजको मिति चाहिँ असारको 24 गते मङ्गलबार हो। आज दुईवटा नम्बरहरू जो हामीलाई उपलब्ध छन् ती दुवै नम्बरमा चाहिँ कृपया हामीलाई थोरै समय टेलिफोनमा दिनुहोला भनेर हामी मेसेज गर्दैछौँ, टेक्स्ट गर्दैछौँ, गरेका छौँ। अहिले यत्तिकैमा उहाँ चाहिँ हाम्रो सम्पर्कमा आउनु भएन, त्यो हामीले सम्पर्क गरेका थियौँ तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएन, उहाँको फोन उठेन, त्यही भएर उहाँको कुरा राख्न सकेन। होइन, नमिल्न सक्छ अहिले तत्कालै, मिल्नुपर्छ भन्ने छैन। हामी कुर्छौँ, मिनेट घन्टा दिनसम्म कुर्छौँ, हामी केही दिनसम्म पनि हामी कुर्छौँ, उहाँको जवाफको हामी प्रतीक्षा गर्छौँ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
जसरी उहाँले फोन काट्नुभयो, भोलि एकचोटि फेरि ट्राई गर्छौँ हामी।
दर्शकवृन्द, अस्ति मङ्गलबार मैले जगदीश मूर्ति कोइरालालाई टेलिफोन सम्पर्क गरेँ, फोन रिसिभ गर्नु भएन। दुईवटै नम्बर मलाई उपलब्ध भएका दुईवटै नम्बरमा टेलिफोन सम्पर्क गरेँ, उहाँले रिसिभ गर्नु भएन। त्यसपछि मैले उहाँलाई मोबाइलमा टेक्स्ट गरेँ, दुईवटा टेक्स्ट गरेँ, प्लिज मलाई समय दिनुहोस्, यस विषयमा तपाईँको धारणा के हो राख्नुहोस् भनेर भने उहाँले त्यसको पनि कुनै रेस्पोन्स गर्नु भएन, कुनै रिप्लाई दिनु भएन। त्यसको 2 दिनपछि आज बिहिबार फेरि म जगदीश मूर्ति कोइरालालाई टेलिफोन सम्पर्क गर्दैछु।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। माफ गर्नुहोला, तपाईले डायल
म उहाँलाई आज पनि फेरि एउटा टेक्स्ट छोड्छु। मैले उहाँलाई के पनि भनेको छु भने यदि भोलि तपाईँलाई प्रहरीले नियन्त्रणमा लियो भने, तपाईँलाई भोलि यदि प्रहरीले नियन्त्रणमा लियो भने तपाईँले आफ्ना कुरा मिडिया समक्ष राख्न पनि पाउनुहुन्न, त्यो अनुकूलता मिल्दैन, प्रहरीले अनुसन्धान प्रभावित हुन्छ भनेर मिडियालाई तपाईँको कुरा अभिव्यक्त गर्ने समय दिँदैन, तपाईँलाई त्यो छुट दिँदैन, नदिन सक्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा अहिले आफ्ना कुराहरू राखिदिनुहोस्, तपाईँ निर्दोष हुनुहुन्छ भने म निर्दोष छु भनेर आफ्नो कुराहरू राखिदिनुहोस् भन्नको लागि चाहिँ हामीले उहाँलाई फलो गरिरहेका छौँ। मैले त्यही बेहोराको टेक्स्ट पनि लेखेको छु, म्यासेजमा पनि मैले त्यही भनेको छु उहाँलाई। जगदीश मूर्ति कोइरालालाई हामीले बारम्बार टेलिफोन सम्पर्क र टेक्स्ट मात्र गरेनौँ, उनलाई सम्पर्कमा ल्याउनको लागि उनलाई चिने जानेका मानिसहरूसँग समेत समन्वय गरेर उनलाई हाम्रो सम्पर्कमा ल्याउनको लागि अनेक प्रयास गरियो, तर कुनै प्रयास पनि सफल हुन सकेन। सुन्नमा आएको छ उनी आफू बस्ने गरेको ठाउँबाट अन्तै सरिसकेका छन्, अन्त सरेर त्यहाँबाट फेरि फेरि अन्त सरिसकेका छन् र प्रहरीको सम्पर्कमा पनि अहिलेसम्म नआइपुगेको जानकारी प्राप्त भएको छ। न त उनी आजको मितिसम्म त्रिभुवन विश्वविद्यालयको प्रशासनको नै सम्पर्कमा छन्। अन्य विषय जे जस्तो भए पनि टियुको परीक्षामा विद्यार्थीले अङ्क प्राप्त गर्ने यो लाजमर्दो तरिका र अङ्क दिने यो लाजमर्दो तरिकाको नियन्त्रण कसले, कहिले र कसरी गर्ने होला? गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।